दर्शकवृन्द नमस्कार, स्वागत छ। आज मैले तपाईलाई नयाँ जानकारी अथवा नेपाल प्रहरीको प्रहरी जवान पदको विज्ञापन लिएर आएको छु। तपाई सम्पूर्ण व्यक्तिहरूले प्रतीक्षा गरी बसिराख्नु भएको नेपाल प्रहरीको नया भर्ना सम्बन्धी सूचना आएको छ र सूचना देखाउनु पूर्व तपाई सम्पूर्ण व्यक्तिहरूमा जानकारी गराउन चाहन्छु। यस युट्युब च्यानलबाट लोकसेवा तथा नेपाल प्रहरीको विभिन्न पदहरूको सिलेबसमा आधारित सल्युसन अडियो भिडियोको माध्यमबाट तपाईहरूलाई जानकारी गराइन्छ। र साथीहरूमा एउटा अनुरोध छ, यस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ नेपाल प्रहरीको प्रहरी जवान जनपद पदको विज्ञापनतर्फ। प्रहरी जवान जनपद पदको भर्ना खुल्यो। विज्ञापन मिति 2077 साल 6 महिना 30 गते। विज्ञापन नम्बर 01/2077-78। जम्मा माग पद सङ्ख्या 5227 जना। प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखाको मिति 2077 साल 6 महिना 30 गते नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशन गरिएको छ। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली उम्मेदवार स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। आवश्यक माग पद सङ्ख्या प्रहरी जवान खुल्लातर्फ 2817 जना, अमर प्रहरी अशक्त प्रहरी परिवारको तर्फ 105 जना, महिलातर्फ 461 जना, आदिवासी जनजातितर्फ 737 जना, मधेसीतर्फ 646 जना, दलिततर्फ 345 जना, पिछडिएको क्षेत्रबाट 116 जना, जम्मा माग पद सङ्ख्या 5227 जना। दरखास्त फारम दर्ता मिति 2077 साल 7 महिना 16 गते बिहान 10 बजेदेखि 2077 साल 8 महिना 23 गते 4 बजेसम्म सार्वजनिक बिदा दिन बाहेक। दरखास्त फारम पाइने र बुझाउने स्थानहरू: 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल, महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय प्रहरी परिसर भक्तपुर, महानगरीय प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी कार्यालय सबै। दरखास्त राजस्व दस्तुर। दरखास्त फारम साथ राजस्व दस्तुर बापत रु 150 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूले प्रत्येक समूहको लागि 20% यथात रु 30 का दरले थप दस्तुर लाग्नेछ। आवश्यक न्यूनतम योग्यता। शैक्षिक योग्यता कम्तीमा 8 कक्षा वा सोसरह उत्तीर्ण गरेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सामान्य सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने, नेपाली नागरिक, उचाइ, छाती र तौल। पुरुषको सम्बन्धमा उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31, नफुलाएको 31, फुलाएर 33, तौल 50 केजी भएको। महिलाको हकमा उचाइ घटीमा 5 फिट र तौल 42 केजी भएको। उमेरको हद। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिदेखि 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त समावेश गर्नुपर्ने कागजातहरू।
नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो पुरुषको हकमा दाहिँ र कपाल काटेको 5 प्रति, आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि 1 1 प्रति प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट। आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएको सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। मधेसीका लागि नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखले सिफारिस प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति। पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाटै नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दा का बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिएको, स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यन्त्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेमा कारण उल्लेख भएको पत्र लिएको हुनुपर्नेछ। अमर अशक्त प्रहरी परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात पत्र र नाता प्रमाणित कागजात दरखास्त फारमसँग संलग्न गरी पेश गरेको कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सकल बमोजिम नक्कल ठिक छ भनी उम्मेदवार स्वयंले अनिवार्य रूपमा दस्तखत गर्नुपर्नेछ। परीक्षा विधि र परीक्षा हुने स्थान। प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण परीक्षा, लिखित परीक्षा लोकसेवाबाट सञ्चालन हुने हुँदा लोकसेवा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने। वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने बेहोरा जानकारी गराइन्छ। प्रस्तुत वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। अन्तर्वार्ता। परीक्षा सञ्चालन हुने स्थान साथीहरूलाई जानकारीको लागि एउटा महानगरीय प्रहरी परिसर काठमाडौँ, भक्तपुर, ललितपुर साथै जिल्ला प्रहरी कार्यालय काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको हकमा महानगरीय प्रहरी शिक्षालय महाराजगञ्जमा र 1 नम्बर प्रदेश बाँकीको 1 नम्बर प्रदेश अन्तर्गतका जिल्लाबाट दर्ता भएका दरखास्त फार्महरूको सम्बन्धमा प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, 2 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरूबाट दरखास्त दर्ता भएका उम्मेदवारहरूको 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुरमा, त्यसैगरी बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूबाट दरखास्त दर्ता गरेकोलाई बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा, त्यसैगरी गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेश अन्तर्गतका जिल्लाबाट दरखास्त दर्ता भएका उम्मेदवारहरूको हकमा प्रदेश